सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला शिव 87 नगरपालिका वार्ड नम्बर 7 र 8 को ठ्याक्कै सिमाना सिर्जना चोकदेखि ठ्याक्कै पूर्वपट्टि हामी उपस्थित भएको छौँ र तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यहाँ मुकुम्लुङ पाथीभराको गेट निर्माण भइरहेको छ भने यो निर्माण गर्नका लागि यहाँ स्थानीय व्यक्तित्व दाई हुनुहुन्छ, उहाँले पनि सहयोग पठाउनु भएको छ र सहयोग हस्तान्तरण गर्नका लागि यहाँनिर यो गेट निर्माणका समिति पनि यहाँ हुनुहुन्छ भने यहाँ एकजना समाजसेवी दाई हुनुहुन्छ। दाईलाई म पहिला स्वागत गर्दछु। नमस्कार दाई।
मेरो होमप्रसाद कङ्लीबा इजम चाहिँ मेरो जेठो दाई युकेबाट चाहिँ प्रवासबाट चाहिँ यो सहयोग चाहिँ यहाँनिर अहिले गुरुप्रसाद कङ्लीबा इजमबाट चाहिँ सहयोग 35,005 आइराखेको छ।
दिनुहोस् न। हजुर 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 हजुर। यो गेट निर्माण गर्नका लागि नै उहाँले सहयोग पठाउनु भएको।
गेट निर्माण गर्नको लागि जति पनि अब यो पाथीभरा यो मुकुम्लुङ यो मन्दिर भनेको सबैको साझा यो भएको कारणले गर्दाखेरि सबैले मन बढाएर हैन सहयोग गरेको खण्डमा भनेको सबैलाई धन्यवाद छ।
हजुर
सबैलाई भनेको मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। सहयोग पठाउने स्थानीय समाजसेवी दाई गुरु कङ्लिबा इजम दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई पनि मुकुम्लुङ पाथीभराले धेरै धेरै कल्याण गरोस् भन्ने अपेक्षासहित म सर्वप्रथम त यहाँ ब्याकग्राउन्डमा एकजना दाई हुनुहुन्छ, दाईलाई पनि म यस विषयमा केही कुराकानी गर्न अनुमति चाहन्छु। यता आउनु दाई। र उहाँ यस मुकुम्लुङ पाथीभराका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि म दुई शब्द राखिदिन लागि अनुरोध गर्दछु। नमस्कार दाई, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार भाइ, नमस्कार। मेरो पूर्णबहादुर मेयाङ भयो, लिम्बू हुँ।
हजुर हजुर, अलिकति यो मुकुम्लुङ पाथीभरा गेट बनाउँदै हुनुहुन्छ, यस विषयमा के जानकारी दिनुहोस् न।
हजुर हजुर। यहाँनिर सबै यहाँका स्थानीय साथीहरू सबैले हामीले के सोच्यौँ भने हाम्रो पाथीभरा अलिक मास्तिर पऱ्यो के, अनि त्यसले गर्दाखेरि यहाँ गेट बनाइयो भने चाहिँ यसले चाहिँ हामीलाई त्यहाँ मलाई पनि राम्रो हाइलाइट जस्तो हुने, सबैलाई चिनाउने भएर हामीले चाहिँ यो गेटलाई हामीले मान्यता दिएर गेट बनाउँदैछौँ भनौँ।
हजुर हजुर। लगभग अब यो अन्तिम चरणमा गेट बनिने,
हजुर, यो अन्तिमै भयो। अब यति यो तपाईँले देखिहाल्नु भएको छ, अब फिनिसिङ भएपछि अन्तिमै हुन्छ।
अन्तिम चरणमा है।
हजुर हजुर।
हस् त, धन्यवाद। र त्यसै गरी यतापट्टि स्थानीय दाइ हुनुहुन्छ।
र अर्को कुरा, मेरो दाजु गुरु दाजुलाई मेरो व्यक्तिगत तर्फबाट अनि यहाँको समाजबाट सबैले उहाँलाई चाहिँ धन्यवाद छ।
हजुर हजुर ए
उहाँले यहाँ मुखो यो गेट बनाउनु लागि 35,000 पठाइदिनु भएको छ। यसमा चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै ल हवस् त।
हजुर हजुर हस् त।
हजुर।
दर्शकमा त्यसै गरी स्थानीय समाजसेवी दाई हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। नमस्कार दाई, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, म मणि इजम है, घर अब यहीँ शिव 87 8 नम्बर हो।
हजुर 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 हजुर।
अब यहीँ हो मेरो पुरा स्थायी बसोबास होइन। अब यहाँ अब यो हाम्रो पाथीभरा, पाउ पाथीभरा अनि मुकुम्लुङ गेटको लागि अब अहिले यो विशेष गरेर हामी यसैको लागि भेला भएको छौँ होइन। यहाँ विशेष गरेर अहिले युकेबाट हाम्रा दाई हुनुहुन्छ, मेरो काकाको छोरो गुरुप्रसाद कङ्लिबा होइन, उहाँको श्रीमती ललिता चङबाङ, उहाँहरू दुईजना भएर यो गेटको लागि रु 35,005 पठाउनु भएको छ होइन।
हजुर।
त्यसै गरेर अर्को रश्मि समाम्फे, यो हाम्रो सोल्टिनी यहाँ तल पर्छ 6 नम्बर होइन। रश्मि समाम्फे अहिले हाल उहाँ चाहिँ काठमाडौँ हुनुहुँदो रहेछ होइन, उहाँले पनि 5,000 पठाउनु भएको छ। त्यसै गरेर अर्को हाम्रो भतिज राजेश कालीकोटे, त्यो राजेश कालीकोटे अहिले हाल उहाँ भतिजो जापान छन्, उहाँले पनि 5,000 पठाउनु भएको रहेछ। उहाँ खड्क कालीकोटे भनेपछि यहीँ परतिर हो, खड्क कालीकोटेको छोरा हुन् होइन। अब यसरी नै यो हाम्रो सहयोग आउने क्रम जारी नै छ। सबै यो सहयोगदाताहरूलाई यो हाम्रो पाउ पाथीभरा मुकुम्लुङले सबैलाई रक्षा गरून्, कल्याण गरून् होइन। उहाँहरूको भविष्यमा राम्रो प्रगति हुँदै जाउन् होइन। अब अहिले यहाँ उहाँहरू यहाँ नभए पनि जस्तै गुरु दाई यहाँ हुनुहुन्न, अब उहाँले 35,000 युकेबाट पठाउनु भयो। त्यसरी नै दाई दिलसिंह दाई भयो, अब बाले भान्जा भयो होइन, बालकृष्ण चङ्सुले भयो, उहाँको बुवा देवमान चङ्सु, अब हाम्रो अम्बर इजम, उहाँहरू मरेर गए पनि
हजुर हजुर।
मरेर गए पनि।
उहाँहरूको यहाँ नाम रहिरहन्छ होइन। हाम्रो लालबहादुर इजम मेरो काका, उहाँ पनि मरेर गए पनि यहाँ नाम रहिरहन्छ। अब यो कार्य चाहिँ अब हामीले के भने अब हामी मरेर गए पनि इतिहास यहाँ रहन्छ क्या। यो हाम्रो सर्लक्क यो दुईवटा उमा त्यो शिलालेखमा नाम लेखिन्छ होइन।
त्यसरी नै यहाँ सब अब यो सृजनशील खबर हेरिरहनु हुने सम्पूर्णलाई, यो हाम्रो किशोर भाइ यहाँ हुनुहुन्छ। यो किशोर भाइ पनि धेरै दुःख गरेर अब यहाँ अहिले आइपुग्नु भएको छ। यो सृजनशील खबरलाई पनि अलिकति सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर अलिकति माया गरिदिनु होला, ताकि अब त्यतिले गर्दा उहाँको पनि अलिकति यसो हाइलाइट अलिकति के के प्लस हुन्छ भन्ने कुरा छ होइन। अब विशेष
यो कहिलेसम्म निर्माण भइसक्छ पूर्ण चाहिँ?
अब यो अब अहिले बर्सात लाग्यो होइन, अलिअलि अब काम त डिस्टर्ब आइहाल्छ माथि त्यो उ गर्दा गर्दा पानीले, तर बिस्तारै बन्दै जान्छ। अब यो यसको भागहरू यहाँ अब मिस्त्री भाइ त्यहाँ खटिरहेछन् होइन। अब यो निकाल्ने क्रम जारी छ बाँसहरू होइन।
ए बाँसहरू निकाल्ने।
अब यहाँ हाम्रो अध्यक्षज्यू बाबुराम मेनेङबो यसको यो गेटको अध्यक्ष, अब सचिव भाइहरू बेसरी लागिरहनु भएको छ। अब यहाँ हाम्रो क्यामेराम्यान, यहाँ अब मिस्त्री भाइ हो, उहाँ नदेखिए पनि यहाँ हाम्रा दिदी हुनुहुन्छ, दिलसिंह दाई, पूर्ण दाईको दिदी हाम्रो चेली हुनुहुन्न यहाँ होइन। अब उहाँको पनि छोरी छोराहरू कता कता हुनुहुन्छ, उहाँहरूले पनि यसो होइन सहयोग गरिदिनु भए राम्रो हुन्छ होइन।
अझै
अब यो हाम्रो यो गेटको लागि सम्पूर्णले यो सहयोगदाताहरूले यहाँ सहयोग गरिरहनु भएको छ होइन। सहयोग आउने क्रम जारी राखिएको छ। अब यहाँहरूलाई सबैलाई यो मुकुम्लुङ पाउ पाथीभराले सबैको रक्षा गरून्, कल्याण गरून्, जय होस्। ल
दर्शकहरू, यसै गरी म यतापट्टि यो गेट निर्माणका समिति पैसा हस्तान्तरण गर्नका लागि म यहाँनिर यतापट्टि हाम्रो सचिवज्यूलाई यहाँ
ए पैसा छ नि
लास्टमा राजीवजीलाई गर्नु
हाम्रो
हुन्छ नि।
ल
ल यो खिच्यो होइन। ल ल ल ल
खिचिरहेको ल।
ल हाम्रो गुरु दाई प्लस ललिता भाउजूलाई धेरै धेरै धन्यवाद होइन।
राम्रो, धेरै धेरै धन्यवाद।
अनि अरूको नाम पनि भन,
अरू अस्ति नै युकेबाट धेरैले
पाथिभरा
होइन उनीहरूको
पठाउनु भएको छ
माताले उहाँहरूलाई चाहिँ एकदम कल्याण गरून् पछि भविष्यमा
नाम पनि भन।
होइन। अब यहाँ अघि भने त मैले त्यो रश्मि सम्मान
पनि। ल भयो भयो।
अब यो मुकुलुङ गेट निर्माणको लागि पठाइदिनु हुनेलाई हाम्रो अध्यक्षज्यूबाट के भन्न चाहनुहुन्छ उहाँलाई?
नमस्कार, सृजनशील खबर हाम्रो किशोर भाइले दुई चार शब्द बोल्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद। र म चाहिँ के भन्छु भने जति पनि हाम्रा समाजका साथीभाइ दाजुभाइ जति पनि छन्, कुनै पनि समाजले गरेको सक्रिय कुनै कामहरूलाई जति पनि मन खुलाएर सहयोग गरिदिनु भएको छ तपाईँहरू जतिले पनि, त्यसमा धेरै धेरै धन्यवाद। अब हामीहरूलाई सहयोग गरिदिएकोमा अब पाथिभरा हाम्रो मुकुम्लुङले पनि तपाईँहरूलाई सदाभर यसरी नै सहयोग गरिदिने मन खुलाओस् र आउँदा दिनहरू पनि धेरै छन् कामहरू, त्यसमा पनि तपाईँहरूलाई अनुरोध गर्दा यसरी नै सहयोग आइराखोस्। र अब बाँकी सम्पूर्ण जति पनि हुनुहुन्छ मान्छेहरू, हाम्रा आफन्तजनहरू कति बाँकी टुर रहेकोहरूलाई पनि यसो मन खुलाएर चाहिँ सहयोग गरिदिनु हुन। अब बाँकी छ काम होइन, अब यसो युट्युब सुट्युब हेरेर सब्सक्राइब पनि गरिदिनु होला होइन। र बाँकी मान्छेले अलिकति मन खुलाएर पाथिभरा एउटा नाम रहन्छ, भगवान्को नाम हो, हाम्रै गाउँको हाम्रै ठाउँको
नाम रहन्छ यहाँ होइन।
ठाउँको
हो, आफ्नै हो भनेर दुई चार पैसा कमाउने जतिले अझै पनि सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। र यसो यो हेरेर चाहिँ दुई चार पैसा भए पनि पठाइदिनु होला भन्ने मेरो चाहिँ धारणा छ।
तपाईँको धारणा।
यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दर्शक महानुभाव, यति बेला यहाँ समितिले विभिन्न आफ्नो धारणा राखिसक्नुभयो भने विशेष गरेर त यो स्थानीयहरू मिलेर सबैजना मिलेर यो निर्माण गरेको मुकुम्लुङ पाथीभराले सम्पूर्ण सहयोगीहरूलाई कल्याण गरोस् भन्ने शुभकामना दिँदै अझै पनि सहयोगी मनहरूसम्म यो भिडियो पुर्याइदिन लागि सेयर गरेर सहयोग गरिदिन अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, सेवारो।